दर्शकवृन्द, आधा रातमा दुर्गा प्रसाई भक्तपुरको निवासबाट करब झ्याप पक्राउ परेसँगै नेपालको राजनीतिक वृत्त तात्न थालेको छ। अहिले राजनीतिक वृत्तमा दुर्गा प्रसाईलाई किन पक्राउ गरियो? दुर्गा प्रसाईले के त्यस्तो गम्भीर अपराध गरेका थिए? दुर्गा प्रसाईलाई पक्राउ गरिसके पछाडि राजावादी तब्का यति बेला जुर्मुराएको छ, सरकारसँग रिसाएको छ र भनेको छ हामीले आन्दोलन गर्छौँ भनेर आएको छ। साइबर अट्याकका अनेकन घटनाहरू अहिले देखिन थालेका छन्। यो सँगै दुर्गा प्रसाईका विगतका अनेकन मुद्दाहरू छन्, राज्यविरुद्धको कसुर, उपद्रव लगायतका अनेकन मुद्दाहरू छन् र अब थपिने सम्भावित मुद्दाहरू के के हुन सक्छन् भन्ने प्रश्नहरू पनि छन्। दुर्गा प्रसाई अन्ततः खोरमा गइसके पछाडि के अब दुर्गा प्रसाई यो जाडोमा चिसो छिडीमा सुत्न पर्ने अब व्यवस्था, त्यो बाध्यता दुर्गा प्रसाईमाथि आइपरेको हो? के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भने जस्तो दुर्गा प्रसाईका अभिव्यक्तिहरूको कारणले गर्दा, दुर्गा प्रसाईका आफ्ना क्रियाकलापहरूको कारणले गर्दा आफैले दुःख पाए भन्ने विचार र विमर्शहरू भइरहेको बेला अब दुर्गा कति समय जेल जान्छन् भन्ने प्रश्नहरू पनि छन्। यसका कानुनी पाटो र पक्षका विषयहरू छन्। दुर्गामाथि के कस्ता मुद्दाहरू अब चल्न सक्छन् भन्ने विषयहरू छन्। यिनै विषयमा गहन र मिहिन ढङ्गबाट कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ दुर्गा प्रसाईको मुद्दा नजिकबाट हेरिरहनुभएका अधिवक्ता, निकै चर्चित अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ अब दुर्गा गए खोरमा, दुर्गा कति वर्ष जेल जान्छन्, दुर्गा अब जेलमै सड्ने हुन् कि वर्षमा 4-5 पटक दुर्गा अचल खोरमा जान थालेका छन्। यो पटकको मुद्दा पनि गम्भीर प्रकृतिको मुद्दा छ भनेर भनिएको छ। एकातर्फ बालेनको श्रीमतीलाई गाली गरेको, अर्कोतर्फ प्रधानमन्त्रीलाई गाली गरेको, अनेकन चाहिँ आपराधिक घटना घटाउने खालका चाहिँ योजना र तानाबाना बुनेको, षड्यन्त्र बुनेको भन्ने कारणबाटै पक्राउ गरेको भनेर भनिरहँदा दुर्गाको अब खैरियत छैन होइन, दुर्गा अब जेलमै सड्ने भयो होइन, के देख्नुहुन्छ भन्नुहोस् त?
होइन, यस्तो छ हेर्नुहोस्,
तपाईँ त यो मुद्दालाई नजिकबाट पनि हेरिरहेको मान्छे।
दुर्गा प्रसाईका कतिपय अभिव्यक्ति अलिकति उद्दण्ड र अराजक किसिमका छन्, यही भएर पनि अहिले प्रहरीले पक्राउ गरे देखिन्छ।
हजुर।
तर दुर्गा प्रसाईको अहिले जेलमै सड्ने खालको अपराध र त्यो मुद्दाको त्यस्तो गाम्भीर्यता छैन। एउटा हेर्नुहोस्, यो चाहिँ मुलुकी अपराध संहिता 2074 को अब दफा 118 ले अभद्र व्यवहार सम्बन्धी एउटा कसुर, त्यो जबकि पुलिसहरूलाई चाहिँ कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु पर्यो भने अभद्र व्यवहार मुद्दा लगाइदिने, त्यसलाई चाहिँ लगेर अब अदालतमा म्याद थप्ने र 24-25 दिनसम्म जसरी कस्टडीमा राख्न मिल्छ राखेर मुद्दा चलाउने र त्यो मुद्दामा धेरै गम्भीर हिसाबमा हुँदैन र त्यसको
आहा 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 म्याद थप गर्न माग गर्ने, 24-25 दिन थुन्ने, नर्मल भनौँ न।
थुन्ने अनि त्यसमा त्यो अब बन्दी परीक्षणको रिटबाट छुटे बाहेक चाहिँ प्रहरीले त्यो लामो अब 24-25 दिन त्यो अनुसन्धानको लागि राखिदिन्छ र मुद्दा चल्दा पनि त्यसको हेर्नुहोस् सजाय नै त्यो 118 ले 1 वर्ष कैद र 10,000 जरिवाना गरेको छ, धेरै छैन।
आहा आहा
अर्को रह्यो शान्ति सुरक्षामा खलल पुर्याउने उद्देश्यले अथवा हुलदङ्गालाई चाहिँ बढाउनलाई दुरुत्साहन गरे मुद्दा, त्यो चाहिँ मुलुकी फौजदारी अपराध संहिताको 74 नम्बर बमोजिम को त्यो छ एउटा होइन, अनि के अरे 64 नम्बर बमोजिम होइन, हुलदङ्गालाई चाहिँ भड्काउनलाई दुरुत्साहन गरे हिसाबमा त्यसमा सजाय भयो भने 6 महिनासम्म कैद र 5,000 जरिवाना।
आहा हजुर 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 आहा
तपाईँले यस्तो गम्भीर छैन। अर्को तपाईँको शान्ति सुरक्षामा खलल पुर्याउने हिसाबका चाहिँ मुलुकी अपराध संहिताको परिच्छेद 2 को तपाईँको 60 देखि त्यो 73 सम्मका विभिन्न कसुर छन्, तिनैमध्ये एउटा कसुर लाउने हो।
हजुर आहा आहा भनेको अघिल्लो कसुरमा 1 वर्ष, पछिल्लो कसुरमा कति वर्ष?
अब त्यो 6 महिना
6 महिना, भनेको 1.5 वर्ष कम्तीमा जेलमा जाकिने भयो होइन?
होइन, 1.5 वर्ष हुँदैन, म्याक्सिमम् 1 वर्ष होइन।
हजुर हजुर
त्यो पनि अब कसुर स्थापित हुनु पर्यो। हेर्नुहोस्, अहिले दुर्गा प्रसाईको अभद्र व्यवहार कुनै पनि भएको छैन, किनभने सार्वजनिक स्थलमा प्रवेश गरेर कुनै पनि अभद्र व्यवहार गरे हुनु पर्यो होइन।
आहा आहा
महिला, अपाङ्ग अथवा चाहिँ सार्वजनिक शान्ति सुरक्षामा खटेका प्रहरी कसैलाई पनि अभद्र व्यवहार गरेको छैन। यो त खालि एउटा बोले मात्रै कुरा छ।
अभद्र अभिव्यक्ति दिए, भिडलाई उत्तेजित बनाउने प्रयास गरे, आपराधिक मनोविज्ञानवाला अभिव्यक्ति उनले दिए, बालेनको श्रीमतीलाई बाहिर घिसारेर लिएर आउनुपर्छ भनेर भने नि त।
त्यो भने चाहिँ के भने हुलदङ्गा भड्क्याउने दुर्सान भयो यो दुर्सान, किनभने हुलदङ्गा भड्काएको पनि छैन।
दुरुसान मुद्दा त लाग्न सक्ने भयो नि त।
अब यो सम्भावित 7 गतेदेखि आन्दोलन भइसकेर यो मुद्दा लाग्यो भए तपाईँको हुलदङ्गा अब अथवा अभद्र व्यवहार कसुरहरू त्यहाँ स्थापित हुने कुरा हुन्थ्यो। अब अहिले त यो स्थापित हुने कुरा के छ भन्दा खालि हुलदङ्गाको दुरुत्साहन गरे, त्यो मुलुकी चाहिँ अपराध संहिता 74 को दफा 64 अनुसारको सजाय, त्यसमा 6 महिना कैद अथवा 5000 जरिवाना अथवा दुवै सजाय।
कति कति सजाय हुन्छ त्यसको?
त्यो पनि कसुर स्थापित हुनु पर्यो। पहिलो त अहिले मैले भने दुर्गा प्रसाईलाई अब हेर्नुहोस्, एउटा उनका कानुन व्यवसायीले बन्दी प्रतिक्षण डेट हाल्छन्, किनभने यो त केही पनि क्रिया भएको छैन। अपराधिक क्रिया अथवा चाहिँ अपराधिक मनसाय दुईटा, एक्ट रिया र मेन्स रिया दुईटा नभए अपराध हुँदैन, अपराध शास्त्रको सिद्धान्त। यहाँ चाहिँ के भने मनसाय देखिन्छ, किनभने ए त्यहाँ तोडफोड गरिन्छौँ, हामी हान्छौँ गर्छौँ भनेको चाहिँ छ, तर त्यहाँ क्रिया कुनै पनि भएको छैन।
तपाईँको अभिव्यक्ति अनुसार मान्ने हो भने अब बन्दी प्रतिपक्षीकरणको रिट हाल्ने तयारी हो त्यसो भए।
त्यो त भइहाल्छ। हेर्नुहोस्, बन्दी पछि रिट जान्छ, किनभने संविधानको मौलिक हक अन्तर्गत अभिव्यक्तिको जुन स्वतन्त्रता छ त्यो अनुसार मान्छेले बोले आधारमै पक्रिन पाइँदैन।
हजुर।
तर यहाँ अलिकति चाहिँ के भन्दा अलिकति भड्काउ अभिव्यक्ति होइन, र अभिव्यक्ति चाहिँ उग्र छ है दुर्गा प्रसाईको, त्यतिको अभिव्यक्ति दिने भने चाहिँ
अब कानुनले अब त्यसलाई इग्नोर गर्छ कि त्यसलाई त्यो अलिकता संवेदनशील रूपमा लिन्छ?
होइन, इग्नोर त गर्दैन। ए हेर्नुहोस्, कानुनले इग्नोर गर्दैन, इग्नोर गर्ने भए त पक्राउने किन गर्थ्यो र होइन? जस्तो
तथानाम बोल्छ नि दुर्गा प्रसाई मुखमा आएको क्या।
त्यही कारण पक्राउ पऱ्यो। र यसलाई मलाई अर्को के लाग्छ भने हेर्नु, सम्भावित यो 7 गतेको जुन उग्र आन्दोलन भड्काउ गर्ने, मैले पनि कतिपय सञ्चार माध्यममा भनेको थिएँ, दुर्गा प्रसाईका अभिव्यक्तिबाट त्यो आन्दोलन अलिकति अराजक र भड्काउ मान्छे चाहिँ दुर्गा प्रसाईले ल्याउन सक्ने मैले पनि देखाएको थिएँ। त्यो हेर्दा सरकारले के देख्यो भने त्यो 7 गतेको आन्दोलन भड्काउ हुन्छ, हिंसा भड्केला भन्ने हिसाबले पनि अहिले चाहिँ दुर्गा प्रसाईलाई नियन्त्रणमा लिनको लागि होइन तपाईँको अभद्र व्यवहार अथवा शान्ति सुरक्षामा खलल पुर्याउने उद्देश्यले
अहिले ठ्याक्कै दुईटा मुद्दा होइन, अभद्र व्यवहार, शान्ति सुरक्षामा खलल।
खलल पुर्याउने त्यो पहिला होइन, अरू देखिन्न अहिले, किन देखिन्न भने अहिले
अहिले त्योभन्दा अर्को तानाबाना मुद्दा छैन त्यसमा। तर सरकारले, सिआइबीले, इन्भेस्टिगेसन प्रहरीले के गरिरहेको छ भने 7 गते, मङ्सिर 7 गते त अब नजिकै छ नि त, 7 गते गर्ने भनेको आन्दोलनमा दुर्गा प्रसाईले के के तानाबाना, रणनीतिक कुराहरू के के बुनिरहेका थिए, उनले सरकार ढलाउनेदेखि लिएर अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकारलाई, ओली सरकारलाई जसरी यो अगाडिको आन्दोलनले खेद्यो त्यस्तै खेद्ने तानाबाना उनको रणनीति थियो।
छ त्यो बुझ्छ
विभिन्न तानाबाना र आपराधिक तानाबानाहरू उनले बुनेका थिए। त्यो त अनुसन्धान गर्ला नि त सरकार, प्रहरीले गर्ला नि।
गर्छ। त्यही भएर हो, त्यही भएर हेर्नुहोस्, आज दुर्गा प्रसाईलाई अदालत लाँदा अदालतले पनि म्याद थपिदिन्छ, त्यो म ढुक्क छु, किनभने यो अनुसन्धानको तपाईँले भने जस्तो अनुसन्धान हुँदैछ, आजै छोड्दैन।
आज नै छोड्दैन त्यो, आज नै अदालतले छोड्दैन होइन।
हो, दुर्गा प्रसाईले छोड्ने एउटा बन्दी प्रतिष्ठानको रेटबाट सर्वोच्च अदालतले छोड्यो भने होइन, त्यो सम्भावना भएन भने दुर्गा प्रसाईलाई 24-25 दिन चाहिँ यो अनुसन्धान गरेर अदालत मुद्दा लगेपछि मात्रै छोड्ने हो। र यसलाई चाहिँ यो 7 गतेसम्मको जुन आन्दोलनको अवधि कटाउने पनि हो।
हजुर हजुर।
यो दुईटा कारणले चाहिँ दुर्गा प्रसाईलाई समातेको छ। दुर्गा प्रसाई आफै उदण्ड र अराजक अभिव्यक्ति बोल्ने मान्छे त हो, त्यो हामीले पनि देख्छौँ, किनभने एकदम त्यो मौलिक हकको सदुपयोग भन्दा पनि कतिपय अवस्थामा दुरुपयोग गरेर देखिन्छ,
होइन, तर फ्रिडम अफ स्पिच त छ नि, संविधानले दिएको कुरा हो।
दिया छ। तर कतिपय अवस्थामा दुर्गा प्रसाईका अभिव्यक्ति चाहिँ दुरुपयोग भएका छन्, किन गएका छन्?
फ्रिडम अफ स्पिच भन्दा माथि कहाँ छन्?
किनभने हेर्नुहोस्, अब के भने राज्य सत्ता उल्टाउने त मुलुकी अपराध संहिताको 49-50 नम्बर त त्यो राज्य विरुद्धको कसुर हुन्छ। त्यस्ता अभिव्यक्ति चाहिँ छन् तर क्रिया भएका छैनन्।
तर अब यो देशमा अब के जसको शक्ति उसको भक्ति होइन, आन्दोलनले पल्टाएको सरकार, सरकार पल्टाएर यो बनेको सरकार हो, यसलाई पनि पल्टाउन सकिन्छ कि भन्ने दुर्गाको प्रयास थियो।
छ, त्यो त छ। होइन, त्यो खालको गतिविधि पनि छ है फेरि, किनभने अलिकति अब उदण्ड र त्यो मान्छे जम्मा गर्न सक्ने स्वभाव हामीले तपाईँ रिङ रोडदेखि तिनकुनेसम्म देख्यौँ होइन। त्यो कारण सरकार पनि डरायो। एउटा अर्को सम्भावित चुनावी माहौल र केपी शर्मा ओलीले चुनावमा भाग लिन नखोजिराखेको अवस्थामा शान्ति सुरक्षाको चुनौती पनि छ, त्यो सरकारको पाटोको। तर अभिव्यक्ति स्वतन्त्रताभन्दा माथि उठेर दुर्गा प्रसाईले जसरी अभिव्यक्तिहरू दिएका छन् त्यो पनि एउटा कानुनी राज्यमा, म कानुनको विद्यार्थी, त्यो शोभनीय चाहिँ म देख्दिनँ होइन, किनभने एउटा शालीन खालको अभिव्यक्ति दिए भए दुर्गा प्रसाई पक्राउनु पर्दैन थियो,
तर अहिले अब के भयो भने एक खालको चाहिँ विश्लेषण के हुने गर्छ भने अब त जसको शक्ति उसको भक्ति होइन। अब जसरी आन्दोलन, यो पनि निर्वाचित सरकार त होइन, आवश्यकताको आधारमा आन्दोलनले बनाएको, आवश्यकताको सिद्धान्तमा बनेको सरकार, नेसेसिटी अफ डक्ट्रिन भनेर भनेको छ।
होइन।
संविधानको पनि कहाँ धारा चुहा भनेको कसैलाई थाहा छैन अहिलेसम्म। अब यस्तै गरी अब सत्ता पल्टाउँछु भनेर हिँडेका दुर्गा प्रसाई आफ्नै एजेन्डा पनि छन् उनका, राष्ट्र संस्था बिउताउने, हिन्दू राष्ट्र ल्याउने होइन। त्यो कारणले गर्दा यसलाई पोलिटिकल्ली एजेन्डाको रूपमा लिन सकिन्छ कि सकिँदैन?
सुन्नुहोस्, दुर्गा प्रसाईका एजेन्डाहरूलाई पोलिटिकल लिन सकिन्छ। त्यो एजेन्डामा जाने बाटो के हो भने शान्तिपूर्वक सडकमा प्रदर्शन गर्ने, होइन, अभिव्यक्ति नि शान्तिपूर्वक दिने, हाम्रो माग राखेर शान्तिपूर्ण आन्दोलन छ भन्ने जनतालाई आह्वान गर्ने, त्यो गरे भए त अहिले प्रहरीले पक्रियो भने हामी नै यो मौलिक हक, स्वतन्त्रताको हक।
तर उनले त भनिरहेको थिए शान्तिपूर्ण हुन्छ हाम्रो आन्दोलन भनिरहेको थिए।
तर भन्दा पनि के भने अभिव्यक्ति चाहिँ काहीँ अब बम पड्काउने, काहीँ के गर्ने, यस्तो हुन्छ, बम पड्किन्छ अब भन्ने खालका अभिव्यक्ति दिइराखेको छ नि दुर्गा प्रसाईले। अब यो चाहिँ यही सरकार समर्थित जेनजी अथवा बालेनहरूले ठाउँ ठाउँमा बम पड्काउँछन् भनेको छ।
तर एउटा प्रश्न के उठ्यो भने अधिवक्ताज्यू, तपाईँले पनि कति सिन्सियरली हेर्नु भएको छ होइन, अब नेपालको राजनीतिलाई नजिकबाट बुझेको मान्छे हो तपाईँ, त्यति मात्रै नभए कानुनको पनि ज्ञाता। जुन आन्दोलनमा हत्याकाण्ड मचाए उनीहरू, विध्वंस नरसंहार गरे, ती सरकारका पात्रहरूलाई, तत्कालीन सरकारका पात्रहरूलाई चाहिँ थुन्न नसक्ने यो सरकारले होइन, केपी ओली, रमेश लेखक, त्यति बेलाका सिडिओ, त्यति बेलाको आइजिपी, अनेकन पात्रहरू छन् नि। तर दुर्गा प्रसाईलाई मात्रै आँखाको तारो देख्ने, जसको सरकार आउँछ दुर्गा प्रसाई नै थुनिनुपर्ने भनेर अहिले टिका टिप्पणी भएको छ कि।
यो तपाईँले भनेको कुरा चाहिँ हेर्नुहोस्, अब अहिलेका गृहमन्त्री मेरा अनन्य मित्र पनि हुनुहुन्छ होइन, तर म आफै के भनिरहेको छु भने सुन्नुहोस् न,
तपाईँको त साथी हो, तपाईँको ओम प्रकाश अर्याल अहिलेको गृहमन्त्री।
हो, तर मैले आफै के भनिरहेको छु सुन्नुहोस् न, अस्ति 23 गतेको घटनाबाट रमेश लेखक केपीहरूलाई अनुसन्धान गर्न चाहिँ कमजोर प्रदर्शन गरेको छ, त्यहाँ सकिरहेका छैन। त्यो जाँचबुझ आयोग गौरीबहादुर कार्कीको नेतृत्वको त्यो जाँचबुझ समितिमा होइन। अब जेलमा बसेर रवि लामिछानेलाई ल्याएर 8-8 घन्टा बयान गराएको छ।
बयान गराएको छ,
अहिले तपाईँले भनेको कुरो ठ्याक्कै त्यही हो। अरू एमालेका कतिपय नेताले पनि यस्तै भड्काउ अभिव्यक्ति दिइराखेका छन्,
महेश बसेर चाहिँ दिइरहेछ नि, एमालेको नाम नि नडराउनुहोस् न तपाईँ के।
होइन, केपी ओलीले पनि दिइराख्नु भएको छ होइन। उनीहरूतर्फ चाहिँ यो सरकार जान सकिरहेका छैन। उनीहरूले पनि सरकारलाई दुर्गा प्रसाईभन्दा कडा थर्काइराखेका छन्, धम्काइराखेका छन्, ल सक्छस् भने हामी पक्रेर देखा भनिरहेका छन्।
हो
अब तपाईँले भने जस्तो दुर्गा प्रसाई चाहिँ एउटा नियत व्यक्ति भएर होइन, दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्ने, अरूलाई नगर्नेले चाहिँ तपाईँले अहिले भने जस्तो यो कमजोरलाई मात्रै प्रहार गर्ने, त्यो मैले पनि त्यो देखाएको छु।
हो हो, राज्यले कानुन भनेको कमजोरलाई मात्रै लगाउने हो।
त्यो मैले पनि अहिले देखिरहेको छु र त्यस्तो गर्नुहुन्न, सबैलाई समान गर्नुपर्छ भन्छु होइन। किनभने अरूका अभिव्यक्तिमा अरूका कतिपय अपराधका घटना पनि राज्यले उन्मुक्ति दिइराखेको छ, त्यतातर्फ यो सरकार जानुपर्छ
तपाईँहरू कानुन व्यवसायहरू बोल्नु पऱ्यो यो विषयमा, तपाईँहरू किन बोल्नुहुन्न?
होइन। हामीले अहिले तपाईँको सार्वजनिक सञ्चार माध्यमबाट कुरा उठायौँ त योभन्दा अगाडि पनि मैले त भनिराखेको छु,
कमजोरलाई कानुन लगाउने, बलियोलाई छोड्ने।
त्यो हुँदैन, त्यो हुँदैन। योभन्दा अगाडि केपी ओलीले पनि आफ्ना मान्छेलाई बचाउ गरेर अरूलाई मुद्दा लगाउँदा लगाउँदा होइन, केपी ओलीकै विरोधमा सडकमा मान्छे आए होइन, अनि 2/3 नजिकको सरकार छ भनेर दम्म प्रदर्शन गरेर उसले चाहिँ आफ्नो शक्ति होइन सत्तामा देखाउँदा सबै विपक्षी संसद अवरुद्ध गर्न गए, सबै सडकमा आउने स्थिति होइन।
हो हो हो
र हेर्नुहोस् 23 गतेको घटनामा राज्य पक्षबाट अहिले हामीले बङ्गलादेशको घटना देख्यौँ, त्यहाँ मानवाधिकारको उल्लङ्घन भएको छ। किनभने निहत्था विद्यार्थीमाथि कहिले पनि निहत्था विद्यार्थीमाथि चाहिँ प्रहार गर्नै पाइँदैन, एक नम्बर।
हो,
अर्को त्यो प्रहार पनि के हुनुपर्छ भन्दा तपाईँको प्रोटोकल छ होइन,
त्यसको आफ्नै प्रोटोकल, घुँडामुनि हान्नु, असु ग्यास चलाउनु अनेकन छन् प्रोटोकल।
घुँडामा हो, त्यो केही फलो गरेको छैन। अनि अर्को हेर्नुहोस्, यो तिनकुने घटनामा जसरी दुर्गा प्रसाईको आन्दोलन दबाउनलाई गोली प्रहार भयो, त्यो यो जेन्जी फेन्जी केही होइन भनेको थियो पूर्व प्रधानमन्त्रीले, त्यहाँ पनि त्यही रवैया अपनाइदिएछ, सिधै गोली प्रहार भएको छन् होइन। त्यस्ता घटनालाई चाहिँ छानबिनको दायरामा नल्याउनुले अहिले गृहमन्त्री प्रधानमन्त्रीमाथि पनि जेन्जी पक्षबाट पनि आम जनताबाट नि एउटा नैतिक प्रश्न र कानुनी प्रश्न उठेको छ।
जस्तो बङ्गलादेशमा तत्कालीन अवस्थामा गम्भीर मानवाधिकारको उल्लङ्घन गरेको चाहिँ नरसंहार मचाएको भने हिजो अदालतले मृत्युदण्डको फैसला गर्यो शेख हसिनालाई। शेख हसिना भनेको तत्कालीन सरकारको प्रधानमन्त्री हो, बङ्गलादेशको सरकारको, जुन सरकारको तख्तापलट भएर अहिले युनेस्को सरकार बनेको छ। तर नेपालमा चाहिँ अब खुलेआम अब केपी ओली तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, तत्कालीन आइजिपीलाई पनि बङ्गलादेशको आइजिपीलाई 5 वर्षको जेल सजाय गरेको छ, फैसला गरेको छ। तर नेपालमा सरकार छ कि छैन भन्ने जस्तो भइसक्यो। निरीह दुर्गा प्रसाईलाई पक्राउ गरेर यो के गर्न खोजेको भनेर पनि मान्छेहरू आम जनमानसका प्रश्नहरू छन्।
तपाईँले भने जस्तो हेर्नु, शेख हसिना बङ्गलादेश, उनको बुवाले त बङ्गलादेशकै एउटा आन्दोलनमा लागेर बङ्गलादेश स्वतन्त्र बनाएको होइन।
हो, बङ्गलादेश स्वतन्त्र बनाएको हो।
अब त्यस्ता व्यक्तिलाई पनि एउटा नरसंहार भयो भने अन्तर्राष्ट्रिय मानवाधिकारदेखि लिएर होइन अब राज्यले चाहिँ मृत्युदण्डको सजाय सुनायो। हामी कहाँ त्यो छैन। तथापि कानुनी कठघरामा पनि चुनौती दिँदा दिँदै पनि लान नसक्नु भने त्यो राज्यको निरीहता हो। अब हेर्नुहोस्, यसमा सम्भावित एउटा चुनावको वातावरण बिग्रिन्छ। चुनावको मा त केपी ओली आफै पार्टीको प्रमुख हुन्जेल त चुनावमा जाँदै जाँदैन। उनीहरूको एजेन्डा संसद पुनर्स्थापना अथवा सडकमा चाहिँ कार्यकर्ता उतार्नुहुन्छ।
हजुर
किनभने केपी ओलीको नेतृत्वमा चुनाव गयो भने एमालेलाई अपूर्ण क्षति हुन्छ। त्यस कारण सम्भावित कि एमालेभित्र नेतृत्व परिवर्तन भएपछि चुनाव हुन्छ होइन।
हो
अर्को कुरा चाहिँ के छ भन्दा अब यही सरकारले चुनाव गराउँदा पनि सरकार त कहिले पनि टेम्पोररी हुँदैन, सरकार स्थायी हुन्छ।
हो
त्यस कारण सरकारले यो मितिमा चुनाव भएन भने अर्को मिति पनि घोषणा गरेर चुनाव गराउन सक्छ। तर सर्वदलीय सहमति चाहियो र त्यो जम्मै दलहरू चुनावमा जानु पर्यो।
हो
अब केही गरी अरू दल जम्मै गएर एमाले मात्रै गएन भने पनि एमालेलाई घाटा हो हेर्नुहोस् होइन।
हो हो।
अब चुनाव चाहिँ नहुने हो भने यो व्यवस्था, यो संविधान सबै जान्छ।
अब अहिले त के भन्छन् भने केपी ओलीलाई पक्राउ गरेर खोरमा नहाल्ने भने चुनाव गराउन सम्भव नै छैन भनेर पनि मान्छेहरू भन्छन् होइन। दुर्गा प्रसाई त चुनावमा जाने तयारीमा उनले दल समेत दर्ता गरेका थिए। जसले चुनावमा जान खोजेको छ उसलाई पक्रेर खोरमा हाल्ने, जसले चुनावमै जान खोजिरहेको छैन भड्काउन खोजिरहेछ उसलाई चाहिँ उन्मुक्ति दिने होइन। यो सरकारले गर्न खोजेको चाहिँ के हो भन्ने प्रश्नहरू छन् क्या।
होइन, भन्न त हेर्नुहोस्, भन्न त अस्ति प्रधानमन्त्रीले भनिसक्नु भएको छ, चुनाव बिथोल्न खोज्ने तत्त्वहरूलाई चाहिँ हामी पक्राउ गर्छौँ भनेर अस्तिदेखि नै प्रधानमन्त्रीले भनिसक्नु भएको थियो होइन।
तपाईँहरू कानुन व्यवसायका के छन् प्रश्नहरू?
त्यस कारण यो एउटा त्यसको पनि यो एउटा परिणामस्वरूप दुर्गा प्रसाईको पक्राउ भएको छ। भोलि अरूले पनि सडकमा आउँदा स्थानीय प्रशासनले योभन्दा अगाडि पनि त एमाले प्रदर्शन गर्ने भने अनुमति दिएन नि, भोलि पनि अनुमति नदिने अवस्था छ र यो चुनावको वातावरण नबिथोलियोस् भन्नेमा सरकार छ, तर एमाले चुनावको वातावरण बिथोलियोस् भन्नेमा छ होइन। अर्को अब दुर्गा प्रसाईहरू जस्ता व्यक्ति अब बाहिर रहे, राज संस्थावादी व्यक्ति बाहिर आएर उनीहरूले शक्ति प्रदर्शन गरे भने तपाईँले भने जस्तो उनीहरूले त यो सरकारै पल्टाएर संवैधानिक राजतन्त्रसहित सर्वपक्षीय सम्मेलन गरेर चाहिँ यो संविधान फ्यालियोस् जाओस् भन्ने पक्षमै छन्।
अब राजतन्त्र राजावादीहरू अब आन्दोलित भइसकेका छन्। अब उनीहरूले के भनेका छन् भने यो सरकारले चुनाव होइन, म के अरे म जनमत सङ्ग्रह गराओस्, राजा चाहिने के गणतन्त्र भन्ने विषयमा उनीहरूका अहिले ती डिमान्डहरू छन्।
छ
काङ्ग्रेसभित्र बहस हुन थालेको छ।
छ
आजको दिनमा जनमत सङ्ग्रहमा गयो भने राजावादीले जित्न सक्ने प्रबल सम्भावना छ भनेर काङ्ग्रेसभित्र बहस हुन थालेको छ।
होइन। काङ्ग्रेसका शङ्कर पोखरेल लगायत नेताहरूले, अब शेखर कोइरालाहरूले संवैधानिक राजा चाहिँ आवश्यकता हुनसक्छ भन्ने कुरा पनि भनिसक्नु भएको छ।
हो
किनभने यो देशमा अस्थिरता हुने भयो सधैँ होइन, र अब दलहरू सडकमा आउने, राज संस्था पक्षधर सडकमा आउने र एउटा अब अराजक स्थिति भइरहने हो भने त त्यो चाहिन्छ भन्ने कुरा त्यो उठ्न सक्छ।
एउटा सुप्रिमेसी पावर नहुने भयो।
त्यो उठिराखेको छ, कति व्यक्तिको मनमा उठिराखेको छ, तर त्यो भोलि गएर सडकमै उठ्थ्यो। वैधानिक रूपमा सरकारले त्यसलाई गोलमेज सम्मेलन मार्फत सम्बोधन गर्नुपर्ने अवस्था आयो भने त त्यो दिन नआउला भन्न सकिँदैन। किनभने अहिले स्थिति चाहिँ तरल छ होइन, यही हुन्छ भन्ने छैन। जेनजी आफै हेर्नुहोस् चाहिँ एउटा उनीहरू चाहिँ यो सरकारका गतिविधिबाट नै असन्तुष्टि छ, उनीहरू आफै नै के गरौँ
असन्तुष्ट छन् युवा पुस्ता। अब जेनजी भन्दा नि युवा पुस्ता असन्तुष्ट छन् यो आन्दोलनमा।
असन्तुष्टि छ। 23 गतेको घटनाका दोषीहरूलाई कारबाही दायरामा ल्याउन सकेका छैन। यही संसदीय पद्धति होइन, यही सिस्टमबाट, यही संविधानबाट चुनाव दिने हो भने यसले फेरि हेर्नुहोस् दीर्घकालीन निकास नै निक्लिँदैन। किनभने अहिले हामी हेऱ्यौँ जेनजीका आफ्ना दल छन् होइन, सबै मिलेर नगयो भने ठुला दललाई धक्का दिन यिनीहरूलाई गाह्रो छ। अनि ठुला दलहरू चाहिँ यही शासन सत्तामा नेतृत्व नफेरिकन फेरि चुनावमा जाने, पार्टीका चुनाव गराउनेमा छन् होइन। यसले गर्दा त के भने यो पछिको पार्लियामेन्ट पनि हङ पार्लियामेन्ट, त्यहाँ भनौँ कुलमान बालेनजीहरूका पार्टी जित्लान्, रविजीका पार्टी जित्लान् होइन, तर के भने एउटैले 51% सरकार बनाउने अथवा दुई तिहाई सम्भावना छैन नै होइन।
सम्भावना कमजोर छ।
त्यो स्थितिमा चाहिँ के देखियो भने फेरि काङ्ग्रेस एमाले माओवादीलाई नि लिएर सरकार बनाउनुपर्छ, संविधान संशोधन गर्नुपर्छ भनेपछि त्यहाँ फेरि समानुपातिक निर्वाचन प्रणाली, प्रदेश संरचना यावत कुराले गर्दा अनि शासकीय स्वरूप, संविधानको धारा 74 को जुन शासकीय स्वरूप छ नि त्यो प्रत्यक्ष कार्यकारी पनि हुन सक्ने सम्भावना छैन। यसले गर्दा चाहिँ अर्को संसद पनि यस्तै हङ पार्लियामेन्ट र होइन चाहिँ अलिकति अस्थिर हुने अवस्था देखिन्छ। त्यसले गर्दा यो स्थिति चाहिँ ठ्याक्कै अहिले पनि यही हुन्छ, यो निकास ठ्याक्कै यही हो भन्ने चाहिँ अवस्था भइसकेको छैन। त्यस कारण एउटा निकास चुनावबाट सत्ता हस्तान्तरण हो यो सरकारले होइन।
हो हो।
दोस्रो निकास भने चाहिँ फेरि के भने आन्दोलन हुने, चुनाव नहुने भने हेर्नुहोस् एउटा फेरि 3 महिना 6 महिना टाइम थपेर नि चुनावै हो, चुनावको विकल्प चुनावै हो। अनि त्यो भएन भने अर्को भने चाहिँ सर्वपक्षीय सम्मेलन गरेर होइन, अब त्यो पनि दलहरू
आजको दिनमा दुर्गा प्रसाईले के भनेका थिए भने म प्रधानमन्त्रीसँग वार्ता गर्छु मैले भनेका थिए होइन। उनले प्रधानमन्त्रीले पनि इग्नोर गर्नुभयो त्यो विषयलाई।
कम्तीमा एउटा राजनीतिक शक्ति, एउटा आन्दोलनरत शक्ति, सडकको त शक्ति हो नि त दुर्गा। हिजो केपी ओलीको सरकारले पनि मानेको शक्ति हो, सेनाले पनि स्टेक होल्डर भनेर मानेको शक्ति हो।
सेनाले पनि अस्ति मानेकै हो।
वार्ता गर्नुपर्ने हो कि पक्रेर खोलमा हाल्नु पर्यो? अब पक्रेर खोलमा हाले त निम्तिन सक्ने अराजकताहरू त विभिन्न हुन सक्छन्। के हुन सक्छ? तपाईँहरूले अलिकति संवेदनशील भएर सोच्दा
होइन, यस्तो हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त कुनै पनि विवादको समाधान होइन वार्ता र संवादबाटै गर्नु, समस्या त्यो गर्नुपर्छ।
समस्याको समाधान वार्ताले गर्नुपर्छ, पोलिटिकली समस्याको समाधान।
त्यो होइन, अन्य समस्या पनि वार्ताबाट समाधान भयो भने त धेरै राम्रो, भएन भने कानुनी प्रक्रियामा जाने हो। अहिले यो सरकारले चाहिँ दुर्गा प्रसाईलाई एउटा अराजक अभिव्यक्ति होइन, हुलदङ्गा चाहिँलाई दुरुत्साहन गर्ने अथवा शान्ति सुरक्षामा खलल पार्ने अभिव्यक्ति दिया बाहेक अरू केही गरेको छैन, त्यसमा पक्ड्यो होइन। उसले मुद्दा चलाएर यो 7 गतेको आन्दोलन सम्बद्ध दुर्गा प्रसाईलाई पक्राउ गरेर राख्ने मनसाय लिया एउटा देखिन्छ। अब अर्को के छ भन्दा अदालतमा पनि प्रहरीले अनुसन्धान गर्दैछ भने अदालतले म्याद नथपी तुरुन्तै छोडिदिने कुरा हुँदैन होइन। त्यस कारण अब दुर्गा प्रसाईलाई केही समय राखेपछि नै यो 7 गतेको चाहिँ विवाद अथवा 7 गते सत्ता पल्टाउने, 7 गते चाहिँ आन्दोलन गर्ने भन्ने कुरा त अब जसरी आए पनि दुर्गा प्रसाई बाहिर भए जसरी त चल्दैन भन्ने एउटा एङ्गलबाट देखिन्छ।
अब यसो हेर्दा फौजदारी कसुर जस्तो पनि देखिँदैन अहिले पक्राउ गरेको विषय नि, होइन? त्यस्तो गम्भीर प्रकृतिको भन्ने खालको देखिँदैन। आधा रातमै पक्राउ गर्नुपर्ने, निदाइरहेको मान्छेलाई मानव अधिकारले के भन्छ, कानुनले के भन्छ, आधा रातमा पक्राउ गर्दाखेरिमा के साँच्चीकै सरकार डराएको पो हो कि भन्ने पनि छ।
एउटा तपाईँले भने जस्तो
मिल्ने नमिल्ने के हो? आधा रातमा पक्राउ गर्न मिल्छ कुनै पनि नागरिकलाई?
हेर्नुहोस्, शान्ति सुन्नुहोस् न, शान्ति सुरक्षामा
सुतिरहेको ठाउँबाट बिस्ताराबाट उठाएर लिएर हिँड्न? मान्छे मारेको होइन, केही होइन, पिटेको होइन, कुटपिट गरेको होइन, चोरेको होइन, बलात्कार गरेको होइन।
होइन गम्भीर अपराध घटाउने छ भने त त्यसलाई जुनसुकै अवस्थामा पनि पक्रिन्छ। तर दुर्गा प्रसाई चाहिँ एउटा आन्दोलनमा जान लागेर उनले गम्भीर अपराध घटाउने अभिव्यक्ति बाहेक काम केही गरेको थिएन। त्यस कारण त अहिले तपाईँले भने जस्तो मध्यरातमै पर्दैन थियो, दुर्गा प्रसाईले त बिहान दिउँसै गएर पक्रिए भए पनि त्यहाँ केही व्यक्ति हुन्थ्यो, प्रहरी गइसकेपछि केही गर्न सक्ने अवस्था थिएन।
उज्यालो भएपछि
त्यो चाहिँ अब राज्यले सम्भावित दुईवटा होला, एउटा तपाईँले भने जस्तो डराएर अलिकति हुलदङ्गा होला अथवा दुर्गा प्रसाईले आफ्नो मान्छे ल्याएर राख्लान् भन्ने हिसाबले राति गएको एउटा हुनसक्छ होइन। अब त्यसरी नै गएर पक्रिनु पर्थ्यो भन्ने त छैन, आज बिहानै पक्रेर
राति भर्याङ हालेर चाहिँ होइन, मूल गेटमा भर्याङ हालेर गएर चोर जसरी गएर पक्रेर लिएर आयो नि त पुलिसले।
यो नेपालको प्रहरीले चाहिँ धेरैजसो घटनामा राति नै पक्रिने एउटा परम्परा जस्तो, त्यो पनि फेरि तपाईँले अहिले भने जस्तो नियता र सक्ने मान्छेलाई चाहिँ राति पक्रिने। अब हेरौँ न भोलि आयोगसम्म चाहिँ 23 गतेका घटनामा चाहिँ मुख्य जिम्मेवार व्यक्तिहरू जसले आदेश दिएका थिए त्यसलाई कसरी पक्रिँदो रहेछ अथवा त्यसलाई चाहिँ निरीह भएर निरीहता प्रस्तुत गर्छ कि, त्यो आम नेपाली जनता र हामीले पनि हेरिराखेका छौँ।
हो। अब रामकुमारी झाँक्रीले आज भन्नुभयो यो कार्की जुन आयोग छानबिन समितिको आयोग बनाएको छ, के कार्की, गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको, त्यो लेभलै होइन केपी ओलीको, कहाँ गएर उहाँले बयान दिनुहुन्छ भनेर उहाँले भन्नुभयो।
गौरीबहादुर कार्की अब सरकारले बनाएको आधिकारिक आयोग,
गौरीबहादुर कार्कीलाई बयान दिने लेभलको केपी ओली, आज झाँक्रीको त्यस्तो कुरा छ, ओलीकी छोरी झाँक्री।
अब सुन्नुहोस्, अब झाँक्रीले चाहिँ ओलीको लेभल अस्ति नै आफै देखाएर हिँड्थिन् होइन। अब अहिले त्यो चाहिँ केपी ओलीको फेरि पछाडि पर्नलाई आइपुगेका छन्। त्यस कारण कसका लेभल के हो कसका के लेभल के हो भन्ने आम नेपाली जनताले हेरेका छ। गौरीबहादुर कार्की एउटा न्याय थाहा छ नि, सर्लङ्ग देखेका छन्।
भनेको झाँक्रीको लेभल के हो भन्ने पनि जनतालाई थाहा छ राम्रो।
अनि गौरीबहादुर कार्की चाहिँ एउटा निष्पक्ष, निडर र एउटा न्यायिक उसमा चाहिँ न्यायाधीश भइसकेका व्यक्ति र जसको संयोजकत्वमा आयोग बनाएको छ, त्यो आयोगले एउटा राज्यको होइन एथेन्टिक उसले चाहिँ अनुसन्धान गर्नलाई अनुमति दिएर एउटा एथेन्टिक बडी हो। त्यसले चाहिँ के छ भन्दा बयानमा आएन भने पक्राउ गर्नेसम्म अधिकार राख्छ। अनि आयोगै नमान्ने भए त्यसो भए चाहिँ तपाईँको हेर्नुहोस्, संसदीय छानबिन समिति सूर्य थापाको आयोग अनि रवि लामिछानेले मानिदिएर मुद्दा चलेर थुनामा बस्नुपर्ने, अनि गौरीबहादुर कार्कीको आयोग
भनेको गौरीबहादुर कार्कीको आयोगले आयोगको कुरा नमान्ने भने केपी ओलीले सूर्य थापाको आयोगको कुरा त रवि लामिछानेले किन मान्ने?
चाहिँ हो त हो किन मान्नु पर्यो, किन मान्नु पर्यो, उनी थुनामा बस्नुपर्ने अनि हो त।
यो प्रश्न आजको।
अनि चाहिँ होइन यस्तो हेर्नुहोस्, सरकारले बनाएका आयोगहरू त्यो आधिकारिकता हुन्छ।
कृपया बुझाउनुहोस् त, तपाईँ त कानुनको ज्ञातालाई राम्रोसित बुझाउनुहोस् त।
जस्तो अहिले म यहाँ कतिपय अवस्थामा सुन्छु नि, एमालेका जनहरू के भन्छन्, यो सरकार आधिकारिक छैन। अनि के उहाँहरूको सरकार आधिकारिक त होइन? सरकार भने चाहिँ जब राष्ट्रपतिले सरकार बनाइसक्नु भयो नि, संविधान बाहिरबाट बन्यो भने त्यो आधिकारिक सरकार हो। जम्मै काम दैनिक प्रशासन यसले गरेको छ, चुनाव गराउनु गइराखेको छ, त्यसैमा एमाले चुनाव दल दर्ता गरेर हिँडेको छ होइन? भोलि चुनावमा गएर ऊ आएर सरकार बन्छ, अनि यो सरकार आधिकारिक नभए कसरी हुन्छ? सरकार जहिले पनि आधिकारिक हुन्छ। सुन्नुहोस्, तत्कालीन अवस्थामा केपी शर्मा ओली काम चलाउ हुँदा पनि त्यो आधिकारिक सरकार हो। एथेन्टिक सरकार संविधानबाट सरकार बनाउनु पर्थ्यो भने केपी शर्मा ओलीले अर्को संसदबाट सरकार बनाएर हिँड्नु पर्थ्यो नि त। हिजो चाहिँ निरीह भएर सरकार छोडेर भाग्ने होइन, अर्को सरकार संसद हुँदा सभामुखले संसदबाट अर्को आह्वान गर्नु पर्थ्यो, त्यो अवस्था थियो, त्यो ल्याकत र आँट उहाँहरूसँग थियो, थिएन। त्यो अवस्था नभएपछि आफू चाहिँ भागेर हिँड्ने। अनि यो सरकार चाहिँ राष्ट्रपतिले संविधानको छोड्नुहोस् न के धारा, अब होइन
संविधानको संरक्षक राष्ट्रपति हो भने राष्ट्रपतिले शपथ खुवाएपछि त्यो आधिकारिक
होइन धारा 76 के कुरा गर्ने? हामीले तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गरे विरुद्धमा पहिलोचोटि मैले रिट लिएर गएँ। धारा 76 को 1 देखि 7 सम्मको सरकार हुने जेलसम्म संसद विघटन पाइँदैन। अहिले त संसदै छैन त, होइन? अर्को कुरो त्यो संसदले सरकारै दिन सकेन। केपी शर्मा ओली चाहिँ सरकार अर्को नदिइकन अथवा देवराज घिमिरे संसदबाट अर्को बैठक बोलाउन नसकेर भागेपछि राष्ट्रपतिले बाध्यतामा आफ्नो अधिकार भनेर संविधानको धारा 61 अनुसार संविधानको संरक्षक पालकको हिसाबमा सरकारविहीन राख्नुहुन्न भनेर सरकार बनाएको अवस्था हो।
हो।
यो संविधानको ट्र्याकबाट बनेको सरकार होइन, तर त्यो भन्दैमा यो अवैधानिक सरकार होइन है। अनि त्यस कारण यसका आयोग चाहिँ मान्दिनँ होइन, यसका निर्णय मान्दिनँ भन्ने अधिकार चाहिँ देशमा रहेका कुनै पनि नागरिकलाई छैन। त्यसो भए त आज दुर्गा प्रसाईले त यो पुलिसले पक्रिँदा नजान पर्ने त होइन। त्यस कारण अब सरकार भने चाहिँ सरकार हो र सरकार विहीनताको राज्यले कहिले पनि परिकल्पना गरे हुँदैन
अब छुट्दा छुट्दै हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, केही समय छ हामीसँग। दुर्गा प्रसाई कति समय छोडिन्छ त ठ्याक्कै भन्नुहोस् न। त्यसो भए
होइन। मलाई त यस्तो लाग्छ, हेर्नुहोस्, दुर्गा प्रसाईलाई सम्भावित अब यो होइन त्यस्तो होइन, त्यो 1.5-2 वर्ष 2.5 वर्ष जाने त सम्भावनै छैन।
1.5-2 वर्ष, 2.5 वर्ष, 5 वर्ष, कति वर्ष जेल जान्छ नि? हजुर।
अहिले मुद्दा लगाउँदा पनि तपाईँको हेर्नुहोस् आपराधिक उपद्रव अथवा अभद्र व्यवहार, शान्ति सुरक्षामा खलल पराएको होइन, यो मैले अघि नै भने मुलुकी अपराध संहिता 74 को परिच्छेद 2 का 60 देखि 73 सम्मका जुन मुद्दा लायो भने होइन, त्यो तपाईँको 1 वर्ष कैद र 10,000 जरिवानासम्म म्याक्सिमम् सजाय हो। अनि के अरे अपराध संहिताको 118ले होइन अभद्र व्यवहार लगायो भने पनि 1 वर्ष कैद 10,000 जरिवाना अथवा दुवै हो।
पुरानो मुद्दा बिउतिन सक्ने, राज्यविरुद्धको कसुर छ, सङ्गठित अपराध छ,
अब हेर्नुहोस्, त्यो मुद्दा त आफ्नो नाम चलिराखेको छ, यो मुद्दा त्यसमा हो, त्यो मुद्दा अहिले चलिराखेकै छ होइन।
सार्वजनिक सम्पत्तिको तोडफोड छ, उपद्रव छ,
त्यसमा त अब धरौटी राखेर होइन मुद्दा त होइन होइन त्यो मुद्दा त चलिराखेको छ, त्यसमा त धरौटी भएर बाहिर भएको त्यो मुद्दाको फाइनल हियरिङमा के सजाय हुन्छ।
त्यो बिउतिन सक्ला नि त। बिउतिन त्यो बिउति आएर च्याप्पै समाएर लान सक्ला नि दुर्गालाई।
अब तपाईँको अहिले भन्नुभयो तपाईँले मुलुकी अपराध संहिताको दफा 49, 50 का राज्य विरुद्धका कसुर होइन, राष्ट्र राज्यद्रोह, यी भनेको चाहिँ फेरि यो म्याक्सिमम् सजाय धेरै छ। अहिले तपाईँले हेर्दा 5 वर्ष 7 वर्ष सजाय हुने मुद्दा हुन्। अब यो मुद्दा आफ्नो ट्र्याकमा गइराखेको छ। अहिलेको चाहिँ मेरो विचारमा के लाग्छ भन्दा हेर्नुहोस्,
होइन, त्यो मुद्दा बिउतेर फेरि यहाँ गाभिन सक्ने सम्भावना हुन्छ हुँदैन?
होइन त्यो त गाभिन्न, बरु यो मुद्दा त्यसमा पछि लगाउ हुनसक्छ। अब अहिले त यो अनुसन्धानको प्रक्रियामा रहेको मुद्दा मात्रै भयो, यो मुद्दा त दायरै भएको छैन। दायर भएपछि लगाउ हुने कुरा हो। अहिले त मुद्दा दायर भएको छैन एउटा। अर्को कुरा हेर्नुहोस्, यो मुद्दा दायर हुँदा पनि अब 24-25 दिन पुलिसले अनुसन्धानमा राखेर दायर गर्न सक्ने एउटा सम्भावना र दुर्गा प्रसाईको पक्षबाट सर्वोच्च अदालतमा बन्दी पक्षको रिट गयो भने होइन, त्यो बन्दी पक्षको रिट त जान्छ, त्यो रिटले चाहिँ तपाईँको अदालतले तत्काल छोडिदियो भने छोडिने भयो होइन, छोडिएन भने 24-25 दिन राख्ने हो। त्यसपछि अब मुद्दा चलेपछि अब धरौटी हुन्छ होइन, अथवा थुना हुन्छ अथवा हुन्छ, त्यो पछिको कुरा हो।
अब रवि लामिछाने छुट्न सक्ने सम्भावना कतिको देख्नु भएको छ? त तपाईँले अहिले एउटा प्रश्न पनि उठाउनुभयो होइन, सूर्यबहादुर सूर्य थापाले बनाएको आयोगको कुरा चाहिँ मानिदिनु पर्ने, सूर्यबहादुर थापाको नेतृत्वमा बनेको आयोग चाहिँ गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोगको कुरा चाहिँ केपीले नमान्ने भन्ने तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। अब रवि नछुटिकन राष्ट्रपाको भविष्य छैन भनेर पनि एकातर्फ भनिरहेका छन् र प्रधानमन्त्रीसँग माग पनि छ, सरकारसँग माग पनि छ, हाम्रो सभापति छुट्नु पर्यो भन्ने हुन्छ। भन्नुहोस् त, तपाईँहरूले त पहिले पनि भन्नुभएको एक खालको अभिव्यक्ति तपाईँसँग लिएकै हो, के छ अहिलेको?
अब हेर्नुहोस् यो चाहिँ हेर्नुहोस्, अब रवि लामिछानेको चाहिँ मैले सुरुदेखि के भनिराखेको छु भने यो धेरैवटा मुद्दा भएको र यो मुद्दा चाहिँ एउटा स्वाभाविक प्रक्रियाबाट टुङ्गिनु बाहेक अहिलेको कार्यपालिकाको प्रमुख पूर्व न्यायपालिकाको प्रमुख पनि हो सुशीला कार्की होइन, प्रधान न्यायाधीश भइसकेका व्यक्ति प्रधानमन्त्री हो, उहाँले न्यायपालिकालाई हस्तक्षेप गर्ने गरी यसमा प्रभावित पार्ने कुरा म देख्दिनँ।
र रह्यो यो चाहिँ अनुसन्धानको विषयमा हामी हिजो अब राज्यले प्रतिशोध साध्यो भन्थ्यौँ नि, त्यो के भने मुद्दा उठान भएको बेलामा हो त्यो होइन। जस्तो सूर्य आयोगको थापाको आयोगले प्रतिवेदन दियो, त्यो प्रतिवेदन कार्यान्वयन गर्नलाई प्रहरीले छोटो समय अनुसन्धान गर्न पनि सक्थ्यो, त्यो मुद्दा नचलाउने निर्णय गर्न पनि सक्थ्यो। त्यो कार्यपालिकाको विषय भयो, जब अदालतमा गएपछि अब न्यायपालिकाको विषय भयो। त्यसकारण हेर्नुहोस्, रवि लामिछानेलाई अहिले चाहिँ एउटा निवेदन परेको छ।
तत्कालीन सरकारले प्रतिशोध साधेकै हो रविमाथि के हस्
अहिलेको सरकारले म सहयोग गर्ने देख्दिनँ, रवि लामिछाने तत्काल छुटिहाल्ने पनि देख्दिनँ। तर के छ भन्दा अहिले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 नम्बर बमोजिमको थप प्रमाण भेटिएमा होइन चाहिँ थुनामुक्त हुन सक्ने भनेर एउटा व्यवस्था छ, कानुनी व्यवस्था। त्यो अन्तर्गतको निवेदन गएको छ, त्यसलाई पनि बुटवलको जिल्ला अदालतले अस्वीकार गरे अवस्था। अहिले तुलसीपुर उच्च अदालत बुटवल इजलासमा त्यो मुद्दा चलिरहेको छ। अस्ति छोड्छ भने पनि त्यही हो होइन।
विचाराधीन छ।
अब त्यसमा के भने अदालतले चाह्यो भने हेर्नुहोस्, अब धरोटी स्वीकार गरेर छोड्न सक्ने काम त छ, थप प्रमाण छ भने, तर त्यसरी अब सरकार फेरि
अब बिगो बराबरको रकम नै धरोटी बुझाउँछन् भनेर त रवि पक्षबाट भइसक्यो कुरा।
होइन, त्यो भए पनि कुरा के छ भने बिगो निर्धारण अदालतको फैसलाबाट भएको छैन। त्यसकारण अब त्यो छोडिने सम्भावना 100% चाहिँ छैन, तर अदालतले चाह्यो भने छोड्न सक्ने ठाउँ चाहिँ छ।
तर कतिपय मान्छेहरूले के कानुनका ज्ञाताहरूले के भन्छन् भने, मैले वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठसँग पनि यो विषयमा कुरा गरेको थिएँ, यो त ठगी मुद्दा हो, यो त आर्थिक कारोबारको मुद्दा हो, आर्थिक कारोबारको अपचलन गरेको बिगो बराबर भोलि त्यसको अपचलन गरेको छ छैन अदालतले टुङ्ग्याइदिने विषय हो होइन।
हजुर हजुर, बुझेँ बुझेँ।
तर बिगो बराबरको रकम बुझाइसके पछाडि आर्थिक मुद्दामा उन्मुक्ति पाउनुपर्छ।
होइन, तपाईँले भने जस्तो मैले पनि भनिरहेको छु। हेर्नुहोस्, अहिले हाम्रो रमेश बडालजी चाहिँ महानिर्देशक हुँदा के निर्णय गरेको छ भने सहकारी ठगीको रकम बचतकर्तालाई फिर्ता दियो भने त्यो मिलापत्र हुनसक्छ।
पैसा नपाइकन त बचतकर्ताले न्याय पाउँदैनन् नि त।
मिलापत्र हुनसक्छ भनेको छ। त्यस कारण यो ठगी मुद्दा भए पनि मिलापत्र हुन सक्ने मुद्दा हो। अब रवि लामिछानेको हकमा चाहिँ के छ भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि लगाइदिएको छ, सहकारी मुद्दा मात्रै छैन नि होइन।
सात पुस्ताको के लाग्यो सम्पत्ति शुद्धिकरण पनि।
त्यो लगाइदिएको छ, त्यसले गर्दा अलिकति कम्प्लिकेटिभ छ होइन। तर मैले अघि नै र मैले सुरुदेखि कतिपय सञ्चार माध्यमले पनि भनेको छ, कतिपय तलका सर्वसाधारणले रवि लामिछाने आजको भोलि छुट्छन् भन्छन् होइन। त्यो अदालतले चाह्यो भने त हेर्नुहोस् अहिले उच्च अदालतले पनि छोडिदिन सक्छ, तर यो छोड्न चाहिँ हाम्रो रमन कुमार श्रेष्ठ वरिष्ठ अधिवक्ताज्यूले भने जस्तो मेरो सुरुदेखि लाइन सर्वोच्च अदालतले यो थुन्सेक बहसमै होइन, जस्तो तुलसीपुर उच्च अदालत बुटवल इजलासको चाहिँ थुन्सेक उप चाहिँ होइन त्यसलाई सदर गर्यो, किनभने चार चारवटा जिल्ला अदालतले त छोडिसक्यो हो नि त रोटी लिएर।
हो
त्यस कारण सर्वोच्चले यसलाई थुनामा राख्नु पर्दैन थियो, बाहिर बसेर मुद्दा लड्ने सुविधा दिए भए यो रवि लामिछानेको यति पब्लिकमा होइन अदालतप्रति पनि एउटा कुरा उठ्ने होइन, रवि लामिछाने अन्याय भन्ने कुरा आउँदैन थियो।
हो हो।
त्यहाँ चाहिँ सर्वोच्च अदालतको त्यो आदेश,
अदालतले रविलाई छोड्यो रे कानुनको उल्लङ्घन गर्यो भन्ने पनि आउँदैन थियो।
त्यो आदेश चाहिँ अदालतले गर्न सक्थ्यो छोड्ने, त्यो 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 कुरामा चाहिँ म पनि सहमत छु
त्यस्तो कम्प्लिकेटेड थिएन होइन, त्यो छोड्न सक्ने अवस्था चाहिँ थियो।
होइन। त्यो त थियो यार, सुरुदेखि हामीले भन्यौँ यो त प्रहरीले नै बाहिर राखेर अनुसन्धान गर्ने अवस्था पनि थियो। त्यो बेला रवि लामिछानेलाई 89 दिन जसरी भित्र राखेर अनुसन्धान गर्यो, त्यो त के भने प्रहरीले प्रहरी अधिकृतको तजबिजले गर्ने कुरा भयो होइन। त्यहाँ राज्य पक्षबाट प्रतिशोध पनि साथ दियो त्यहाँ, किनभने कार्यपालिका हो, त्यहाँ गृहमन्त्रीको हात हुन्छ। अब न्यायपालिकाको हकमा चाहिँ के छ भन्दा सर्वोच्च अदालत अभिलेख अदालतको रूपमा रहेको अन्तिम अदालत हो। त्यस कारण सर्वोच्च अदालतले नछोडिसकेपछि होइन अब अन्त जाने ठाउँ पनि भएन। अहिले जुन 71 नम्बर बमोजिम निवेदन छ त्यसबाट सम्भावना छ, तर के भने म 50-50% सम्भावना देख्छु, त्यो 100% छैन।
अब चुरो कुरोमा जाउँ है। सरकारले चाह्यो भने रविको मुद्दा फास्ट ट्र्याकमा दौडाएर सरकारले छोड्न सक्दैन, अदालतको विषय हो होइन, मुद्दा त फास्ट ट्र्याकमा लिएर जान सक्छ नि त
त्यो त सक्दैन। होइन, त्यो अदालतले चाह्यो भने यसलाई सहजीकरण गरेर छिटो टुङ्गिने प्रक्रियामा जान सक्छ होइन।
सरकारले चाह्यो भने भनौँ।
तर सरकारले न्यायपालिकाको कुरामा हस्तक्षेप गर्दैन र गर्न पनि मिल्दैन। अहिलेको यो हाम्रो
फास्टेस्ट फ्युरियस ढङ्गबाट सरकार लिएर जान सक्दैन यो मुद्दालाई,
त्यो सक्छ, तपाईँको अध्यादेश ल्याएर सहकारीको मुद्दा द्रुत गतिमा छुट्याइदिने, टुङ्गाइदिने होइन, त्यो गर्न सक्छ।
क्याबिनेटको निर्णयले गर्न सक्छ यो।
त्यो गर्न सक्छ।
भनिसके पछाडि अब चुनाव अगाडि रवि छुट्न सक्ने सम्भावना पनि कमजोर बनेर गयो त्यसो भए।
म कमजोरै देख्छु। अब तथापि अब पर्सि फेरि अब त्यो सर्वोच्चको मिसिल मगाएपछि उच्च अदालतले छोडिदियो भने फेरि अन्त मुद्दा चलेन भने त अब बाहिरै हुने अवस्था देखिन्छ होइन। फेरि अन्त पनि मुद्दा चलिराखेका छन्। अब यो सरकारले सहजीकरण गरिदिने भने हेर्नुहोस्, जति भने पनि त्यो सम्भावना चाहिँ मैले कम देखेको छु।
अब संसारमा हेर्ने हो भने जेलभित्रै बसेर चुनाव जितेका नेताहरू पनि छन् होइन।
छन्
पाकिस्तानमा हेर्ने हो भने इमरान खानको पार्टी सबैभन्दा ठुलो पार्टी हो अहिले पनि, विपक्षी दल फर्स्ट सेकेन्ड र थर्ड मिलेर त्यहाँ सरकार बनाएका छन् होइन।
छ।
अब रवि लामिछाने जेलभित्रै रहेर पनि चुनाव लड्दाखेरिमा राष्ट्रपा ठुलो हुन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
होइन, मैले हेर्नुहोस् अहिलेको यो
संसारभरिका नजिरहरू, लोकतान्त्रिक भएका देशहरूका नजिरहरू हेर्दा के
अहिलेको बदलिँदो परिस्थितिमा जस्तो तपाईँको जेनजीहरूका बालेन, सुदन गुरुङ होइन, कुलमानहरू यी सबै चाहिँ मिलेर एउटा दल नबनाएको अवस्थामा रासोपालाई नै फाइदा पुग्ने एउटा देख्छु मैले, किनभने ऊ सङ्गठित रूपमा छ र रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने आम जनतालाई परेको छ र रविलाई अन्याय भयो भन्ने हिसाबमा स्याम्पेथिक भोट जाने होइन, त्यो जाने र रासोपाप्रति अरू व्यक्ति त्यहाँ लागेका व्यक्तिहरूको कारण पनि त्यो ऊ बढ्ने छ।
पब्लिक सेन्टिमेन्ट छ त्यो
हुन त अब हाम्रो सन्तोषजी लगायत कतिपय व्यक्ति छोड्दै गइरहेका छन्।
हो।
अर्को कुरा चाहिँ के छ भन्दा त्यसपछिको फाइदा चाहिँ मैले काङ्ग्रेसलाई देखाएको छु तुलनात्मक रूपमा, किनभने काङ्ग्रेसका सभापति अहिले जसरी मौन शान्ति साधकी चुप्पी साँचेर बस्नु भएको छ, हो
चुप्पी साधेर कार्यवाहक पूर्णबहादुरलाई दिएर छोड्नु
एमालेका चाहिँ तपाईँको हाम्रो महेश बस्नेत र केपी शर्मा ओलीका अभिव्यक्तिको कारण पनि अझ त्यो जनतामा उहाँहरू चाहिँ के भने गलत काम गर्ने र फेरि फुर्ती गर्ने, घमण्ड गर्ने होइन, खुलम खुला च्यालेन्ज दिने, यो कुराले चाहिँ जनतामा अझ उहाँहरूप्रति चाहिँ भडास अझ
हो। एमाले धुलिसात भएर जाने मटिया मेट हुने, एमाले सकिने खरानी हुने बाटो उहाँहरूले बनाइरहनु भएको
होइन धुलिस होइन सकिने खरानी हुने भन्दा नि एमाले नोक्सान हुने काम चाहिँ उहाँहरूका अभिव्यक्तिबाट भएको छ भन्न चाहिँ म सक्छु।
छ। अब बालेन शाहदेखि लिएर कुलमानसम्मका पार्टीहरू अहिले एक छत्र बजारमा पार्टीहरू देखेका छन्।
हो
हेर्नुहोस्, घर घर पार्टी, व्यक्ति व्यक्ति पार्टी। तपाईँले पार्टी नखोल्ने यो पटक?
होइन, म त नखोल्ने
ऋषि धमलाको पार्टी, ऋषि धमलाको श्रीमतीको पार्टी।
होइन। ऋषि धमलाजीले त मलाई आजभन्दा 2 वर्ष अगाडि नै म चुनाव ताका पार्टी खोल्छु भन्नुभएको थियो। अब बालेनजीहरूले पनि पार्टी खोल्ने हामीलाई थाहा थियो, तर अब अहिले त्योभन्दा पनि धेरै पार्टी भने अब यो पार्टी पार्टीको होडमा लाग्न साथ यो चाहिँ तपाईँको राष्ट्रिय पार्टीहरू हुने होइन कि तपाईँको परम्परागत पार्टी हुन्छ नि हाम्रो गाउँघरमा, त्यस्ता पार्टी भएर बस्लान् भन्ने डर चाहिँ देखियो होइन। त्यस कारण
एलिजा गौतमले त आह्वान पनि गर्नुभयो, संसारभरिका ह्यान्डसम मान्छेहरू तपाईँहरू जस्तोलाई खोलेको पार्टी हो, आउनुहोस् भनेर भन्नुभएको छ। यसो हेर्दा लुक्स लाइक तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ, नजाने एलिजा गौतमको पार्टीमा?
होइन यस्तो छ, उहाँहरूको पार्टीमा जान पनि मिल्यो, चुनाव उठ्न पनि मिल्यो, तर कुरा के भने यी अहिले जेनजी आन्दोलन पछिका जुन युवा अथवा नयाँ दलहरू एकजुट भएर एउटैको नेतृत्वमा चुनावमा गएको भए ठुला दललाई राम्रो धक्का दिन्थ्यो होइन।
हजुर, धक्का दिन्थ्यो हो।
अब यी एकत्रित भएर जान नसक्नु यो विडम्बना पूर्वको अवस्था हो। अब उहाँहरू सबैले आफ्ना पार्टी खोले, त्यो एउटा के भने पार्टीको चामको हिसाबमा कोही राम्रा व्यक्ति होलान्, कोही चाहिँ सही काम गरे होलान्, केही जनमत ल्याउलान्, तर एउटा राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने गरी दलहरू स्थापित हुन सक्दैन भन्ने चाहिँ आजको चिन्ता र चासो हो।
हस्, यहाँसँग अन्तरङ्ग कुराकानी गरौँ समसामयिक विषयमा। के दुर्गाका विषयमा, दुर्गाका मुद्दामा के हुन्छ, कस्ता किसिमका मुद्दाहरू चल्न सक्छन्, कति सजाय हुन सक्छ, दुर्गाले अब चिसो भुइँमा कति समय बिताउनुपर्छ भन्ने जस्ता कुराहरूदेखि लिएर अब चुनावमा कुन दलले कस्तो नतिजा हात पार्छ भन्नेदेखि लिएर नयाँका सम्भावनाहरूसम्मका विषयहरूमा तपाईँ हामी अन्तरङ्ग कुराकानी गऱ्यौँ। समय दिनुभयो अधिवक्ताज्यू, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्, यहाँको मिडियालाई पनि हार्दिक आभार।